सब जानुपर्ने हुन्छ हाम्रो। सूर्य मिट सब हो, त्यति नै हो ल। बोलाएको हो क्या मलाई पछाडिबाट यार। मोमेन्ट थियो यो चाहिँ होइन। त्यही हो। अब यहाँनिर भित्र एउटा सामान दिनु बाँकी छ, यस्तो भत्काएको घर यार त। यहाँभित्र चाहिँ एउटा सामान दिनु बाँकी छ, यहाँ सामान दिन्छु ल। Nil Kumar Gurung.
So hey guys, तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि आज चाहिँ म घरतिरै छु। अनि हेर्नु न, अहिले बिबिकाले यो रोपेर यो फुल 4-5 दिन भइसक्यो होइन, तर बिरुवा नै फलेको छैन यसको चाहिँ। अब बिबिका नि यहीँ साइडमा बसिरहेको छ होइन। अनि आज चाहिँ म कहाँ जान थालेँ भन्दाखेरि चाहिँ अब राइडमा निस्किन लागेको छु म चाहिँ। यो नयाँ ज्याकेट है मेरो केटाहरूलाई, नयाँ ज्याकेट हेर्नु त ल, नयाँ ज्याकेट है मेरो चाहिँ। अनि आज चाहिँ म राइडमा निस्किन लागेको छु। अनि आज खासै धेरै सामान पनि छैन। अनि सो तपाईँलाई चाहिँ अब एकचोटि म राइडमा भेट्छु है त। खाजा खायो छैन? खाऊ अनि खाएर आऊ अनि यस्तो भिडियोहरू हेर न। त्यही हो, अरू भन्नु त केही पनि छैन। ओ एकछिन त्यो गीत नबजाउनु मेरो भिडियोमा कपिराइट आयो भने फेरि तैँले पैसा दिनुपर्छ नि फेरि होइन। यो चाहिँ यहाँ बसेर पुरै हेरेर राखेँ मस्त। अनि कोठा यस्तै हो। यहाँ स्टिकरहरू मैले यस्तो खतरा खतरा स्टिकरहरू टालेको थिएँ होइन, सब बेबीगार्ड निकालेर फ्याल्थेँ भने बच्चाहरूलाई बाँड्थेँ। कहाँ ए यहाँ अहिले राखेको रहेछ। अनि सो त्यही हो, म चाहिँ अब जान लाग्छु राइडमा। अब तपाईँहरूलाई एकैचोटि म राइडमा गएर भेट्छु है त ल।
सो गाइज आइसक्यो ल म। अब तपाईँहरूले कतिखेर आउँछ यो भनेर हेरेर बसिरह होला होइन। अनि म चाहिँ आइसकेको छु, त्यही हो ल। अनि म चाहिँ आइसकेको छु। अनि तपाईँहरूलाई चाहिँ अनि के भन्न आएको भने म सेटअप हेर्छु, सबभन्दा सुरुमा सेटअप हेर्छु ल। तर यस्तो घुमहरू बाटोमा चाहिँ म हेर्दिनँ, मेरो सेटअप हेर्दिनँ, अलिकति पछाडि नै जान्छु म एकचोटि। त्यही यहाँबाट चाहिँ अब एकचोटि म सेटअप हेर्नुपर्ने हुन्छ कस्तो छ होइन। धेरै नै माथि भयो क्या हो, तर ठिक छ केटाहरू है। अनि त्यही हो, म चाहिँ अहिले कहाँ जानु लाग्यो भन्दाखेरि अब सिधा बाटै बाटो जानु लाग्छु। त्यही हो, यहाँबाट यो यत्रो ठुलो घर कहिले बनाउने केटाहरू यार हामीले यार। कस्तो भिडियोमा सानो देखिरहेको होइन, तर यो घर भइहाल्यो ठुलो हो क्या केटाहरू यार। त्यही हो केटाहरू। अब चाहिँ म एक किलो मास्टर चोकतिर जानुपर्ने हुन्छ। सो बाटो साटो काट्न ओर्न त इजी हो क्या केटाहरू, यति काटिदिन्छु मैले फेरि, केही लाग्दैन अहिले त केही। सुरु सुरुमा चाहिँ बाटो काट्दाखेरि नै लोद गाह्रो भएको जस्तो फिल हुन्थ्यो होइन, अहिले चाहिँ खासै उयो केही पनि लाग्दैन। अनि सब भत्काएको क्या हाम्रो हेटौँडा चाहिँ केटाहरू। आजको ताजा हो है यो चाहिँ, फेरि ताजा ताजा, फेरि अस्तिको भत्केको देखायो भनेर भन्दा होला कतिले होइन, तर त्यस्तो होइन। This is ताजा ताजा, मान्छेहरू सब टेन्सनमा होइन, अनि म चाहिँ चिलमा, किनकि हाम्रो घरतिर चाहिँ खासै यस्तो भत्काएको छैन नि त, अनि त्यही भएर नि अलिकति चिलमै हो म। तर मा कसम यो घर भत्किने मान्छेहरू हुन्छ नि जुन अलि धनी धनीहरूलाई त त्यो अलिकति त्यहाँ बाले छैन मेरो मबाट होइन, जो चाहिँ अब त्यही घरको सहायताले मात्र बसिरहेको छ त्यस्तो मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो मोमेन्ट थियो यो चाहिँ होइन। त्यही हो। अब यहाँनिर भित्र एउटा सामान दिनु बाँकी छ, यस्तो भत्काएको घर यार त। यहाँभित्र चाहिँ एउटा सामान दिनु बाँकी छ, यहाँ सामान दिन्छु ल। निल कुमार गुरुङ। मसँग फेरि खुल्ला छैन जस्तो लाग्छ मलाई, हेरौँ ल। बाँकी एकछिन स्टार्ट अप हान्नुपर्छ सुरुमा। यस्तो छ है अगाडिको सिन चाहिँ। यही घर हो कि सामान दिनुलाई चाहिँ। हेलो, दिदी, हजुरको सामान लिएर म यहाँ हजुरको घर बाहिर आइपुगेको थिएँ।
ल। घर बाहिर?
हजुर, यता मास्टर चोकमा होइन हजुरको?
हजुर हो।
म यहीँ मास्टर चोकमै छु ल।
ए, म एकैछिन यहाँ काम थियो बाहिर।
ए अब के गर्ने?
आउनु नै भइसक्यो?
हजुर आइसकेँ नि।
ए, सामान छोडिदिने घर त देख्नु भएको छ होला नि अरू बेला।
यहीँ यो तपाईँको दुई तला घर होइन, ए तिन तले घर होइन त यो?
यो पुरानो नयाँ घरको छेउमा।
अँ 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 ए
यहाँनिर आइदिन त, उयोनिर भर्याङ छेउनिर।
कहाँनिर भर्याङ भन्नु त?
यही पुरानो, यो पुरानो घर छ नि,
हजुर हजुर,
यही पुरानो घरको भर्याङ माथि चढ्नु न, माथि नै हो।
माथि नै चढ्ने
भर्याङको त्यो बिचमा।
र? त्यसो भए अलि अप्ठ्यारो हुन्छ नि दिदी। बरु तपाईँ कति
हुँदैन हौ, यहीँ छ मान्छेहरू यहीँनिर। अनि
र कस्तो अप्ठ्यारो भयो त यस्तो फेरि मलाई फेरि।
होइन, यहीँ घर अगाडि आउनु न, अनि छोडेर गइहाल्नु न, के को अप्ठ्यारो त।
यहीँ घर अगाडि नै छु, बरु एकचोटि बाहिर आउनु न, बरु कोही छ भने पठाइदिनु न बरु।
कोही पनि छैन, त्यही भएर भनेको।
हो र किन तर एकछिनमा आउँछु नि त म, यता मासतिर रातमाटीतिर गएर आउँछु
ए हुन्छ।
है, त्यही गर्नु नि त है।
ए हुन्छ।
ल ल दिदी ल। थैत केटाहरू यार, कहाँ मान्छे घरभित्र छिर्छ यार होइन, अलिकति सेन्स त लाउनु पऱ्यो नि केटाहरू यार, त गाह्रो हुन्छ यार। अब चिन्ने कस्टमर हो भन्दैमा कहाँ घरभित्र जानु त नि। त्यही भएर चाहिँ म घरभित्र गइनँ। धेरैजना कस्टमरहरूले यस्तो भन्नुहुन्छ, तर म चाहिँ कस्टमरको घरभित्र गएको छैन है। अनि जुन कस्टमरको घरभित्र म गएँ नि होइन, अनि त्यो कस्टमर चाहिँ चिनेकै आफ्नै पहिलादेखिको चिनिरहेको मान्छे भयो भने चाहिँ म जान्छु, नत्र त त्यो हुँदैन। त्यो गल्ती मबाट हुँदैन है कहिले पनि, त्यो गल्ती मबाट हुँदैन। किन सामान दिए बापत पाउने हामीले 50 रुपियाँ हो होइन, भोलि त्यहाँबाट ए यो सामान हरायो, यो भाइ पसेको थियो हाम्रो घरमा भन्दाखेरि फेरि मसँग छ नि त, भिडियो चाहिँ छ नि त। तर भिडियो छ भन्दैमा त्यस्तो त्यो आरोपलाई लिएर बस्नु म अब होइन, त्यस्तो भन्नु खोजेको त होइन, तर पनि मान्छे घरमा म त्यत्तिकै चाहिँ बस्दिनँ। अनि एउटा सामान त बरु अरू अरू ठाउँको सामान दिएर आउँछु, यता बरु लास्टमा दिन्छु, त्यो गर्छु होइन। तर मान्छेको घरमा त नो नेभर चान्स होइन। अब यहाँ एउटा सामान दिन्छ ल त्रियन्त्र ढुवानीमा, कुन बेला मेरो गोजीबाट पैसा खस्छ मलाई नै थाहा छैन क्या। दाइ राजेश बहादुर कार्की भित्रै हुनुहुन्छ? बोलाइदिनु एकचोटि, भित्रै जान दाइ, भित्रै आऊ। लिनुहोस्। मान्छेमा डिसिप्लिन भन्ने चिज चाहिँ हुनुपर्छ है, त्यो भएन भने मान्छे खत्तमै। केटाहरू म यो भिरबाट चढाउँछु ल। अब फेरि भ्लग फेरि ड्यालले हेऱ्यो भने फेरि मलाई फेरि खोडा खोडा हान्छ फेरि है ड्यालले। फेरि यस्तो भिरबाट चढाइदिएको नि त मैले, चढ्छ पनि फेरि उयो डट बाइकभन्दा कम छैन नि त, छ नि त यो पनि। यस्तो ठाउँ छ हेर्नु नि, डट बाइकभन्दा कम त छैन, तर पनि माया गर्नुपर्छ आफ्नो स्कुटरलाई। जाउँ ल बिस्तारै भागेर। ल क्या मुसा मुसा कुल्चिदिरहेछ कि मैले, त्यो मर्या मुसा हुँदैन पछाडि कुल्चिदिरहेछ कि, सरी। भागेर यहाँबाट जाउँ ल। अनि आज चाहिँ मैले खानासाना खाइसकेँ। अरू बेला चाहिँ मैले 2 बजे खाना खान जान्थेँ भने केटाहरू घरमा पनि अब मम्मी पनि टेन्समा हुने होइन, 2 बजे छोरा 2 बजे खाना आएको होइन। अब कहाँ त्यस्तो त्यो खाना खाने टाइम त मान्छेहरूको 10 बजे हुन्छ नि, मेरो चाहिँ 2 बजेर कि केटाहरू 2 बजे यस्तो दुःख गर्छ है हाम्रो केटा मान्छेहरू चाहिँ। केटी मान्छेहरू पनि लास्ट दुःख गर्ने हुन्छ, तर बढी घटीमा जज गर्न चाहिँ मिल्दैन, तर पनि केटाले चाहिँ अति दुःख गरिदिरहन्छ है। तर त्यो दुःख चाहिँ कसैले देख्दैन। अब मैले यो भाइजर लगाएको छु होइन, अगाडि कस्तो घाम टल्किरह अनि राम्रोसँग देखेको पनि छैन के। ल हेर्नु न उहाँ बदम रहेछ, अहिले चाहिँ म बदम लिएर जान्छु। ऊ टुरिस्टहरू यहाँ साइकलमा पुरै हानिदिरह, टुरिस्ट हो कि इन्डियन टुरिस्ट हो यो? रेस्पेक्ट छ है, जो चाहिँ साइकलमै वर्ल्ड टुर हान्दा हुन्छ त्योहरूलाई चाहिँ एकदमै रेस्पेक्ट छ। किनकि हामीले म अब त्यस्तो खासै त्यस्तो कुराहरूमा इन्ट्रेस्टेड त होइन, तर पनि के पछि
अब सामान हेरौँ ल, कहाँ कहाँ दिन रात माटेको मैले हेर्दिनँ क्या केटाहरू, त्यतिकै रात माट्यो भने चाहिँ ल ल भनेर राखिदिन्छ, अनि यहाँ आएर डाइरेक्ट हेर्छ। त्यसो गर्दाखेरि चाहिँ अब गाह्रो हुने मलाई नै हो, तर पनि ठिक छ। ल फोटो धरी खिचेको रहेछु कि मैले यो मोबाइलबाट, ओए कस्तो हेरेको उसले त्यो यो मोबाइलबाट चाहिँ अटो यो स्क्रिनसट भइदिन्छ होइन। राजेश बहादुर नै कट्यो, अब सूर्यमा बेगरी नै कटिसक्यो। निल कुमार चाहिँ बाँकी छ है, निल कुमार चाहिँ हामीले दिन पाएन नि त। रातो माटे होम डेलिभरी प्रकाश राईलाई कल गरौँ ल। हिजो एउटा यो घरको सामान दिनु मलाई कम टाइम लाग्यो केटाहरू यार।
एलपिएल अब सजिलै लाइभ हेर्नुहोस् आफ्नै मोबाइलमा।
हेलो हेलो, यो हजुरको रातो माटेमा कहाँनिर हो टक्कै भन्नु त मलाई?
हजुर, रातो माटे ठुलो सुकौली सिधा त्यो चौकी छ नि,
चौकीबाट सिधै यो विक्रम चौकबाट पनि मासतिर हो नि त।
सिधै विक्रम चौकदेखि सिधै माथि आएर 10 नम्बर घर नम्बर 10 लेखेको छ क्या यता।
ए गुम्बातिर पुग्नु परेन,
गुम्बा खै, गुम्बा कता नानी?
त्यहाँबाट मासतिर।
गुम्बा कता? नाइ नाइ पर्दैन रे।
ए ल ल ल हुन्छ, बस्दै गर्नु ल, म यहाँ चौकीतिर आइपुगेको छु, अब त्यहाँ आउँछु है त।
हस्।
ल गुम्बा कहाँ हुन्छ? 4 बजी भने अर्डर हो। मङ्गल लामालाई कल हाल्नु ल। को यो मेस गर्ने मङ्गल लामा, यसरी सर्च गरेपछि ट्याक ट्याक आउँछ, सजिलो नै हुन्छ ल। मङ्गल लामा सरले कल उठाउनु हुँदैन जस्तो लाग्यो मलाई, फोनहरू रिसिभ है। रमेश लामालाई कल गरौँ ल। हेलो, हेलो,
हेलो,
यो हजुरको रातो माटे कहाँनिर हो?
रातो माटे यहीँ रातमाटे त्यो पुलिस चौकी छैन त्यहाँ?
पुलिस चौकीबाट कता मासतिर हो?
त्योभन्दा अलिक माथि आउँछ।
कुन चाहिँ चोकमा हो तपाईँको?
त्यो पुलिस चौकीभित्र छिर्नु नि त्यहाँ चोकबाट, अनि त्यहाँबाट अलिक माथि मात्र हो क्या।
म यहाँभित्र छिरिसकेँ। यहाँबाट म छिरिसकेँ। तपाईँको मधु मार्केटतिर हो कि कता?
त्यहाँबाट सिधै आउनु न, यहीँ छ हामी बाटोमै।
बाटोमै हो? म पनि यता बाटोमै छु ल। म हरियोवाला ज्याकेट लाएर आएको छु ल, रोक्नु ल।
ल ल।
ल ल, this is मङ्गल लामाको कल उठ्यो है। अब जानुपर्ने रमेश लामा, रमेश लामा सरलाई कल गरौँ है। सर भन्नुपर्छ फेरि यहाँ, तनाव हुन्छ। हेलो दाइ, हजुरको रातो माटे कहाँनिर हो सामान ल्याइदिनु पर्ने?
हजुर हजुर, के सामान हो यो? त्यो उसको म यहाँ म बाहिर छु कि अहिले, तिमी राख न सामान आएर गऱ्यो।
हजुर। ए ल हुन्छ, ए हुन्छ ल हुन्छ, हस् हस् दाइ हस्। म राख भन्छ यार, मैले राखेँ भने त सामान भेट्दै भएन। अब यो मान्छे कल जिरो सिउडी देखेको भएर चाहिँ लिएर आएको हो मैले, होइन? ए आर्यक्स हो नि फेरि है। ए म्याम, कस्टमरले सामान भोलि लिन्छु भन्नुभयो, यो लेख्थ्यो होइन। अर्को को छ यार यता रातमाटेको? सूर्य मिट सप, सुरज लामा, सूर्य मिट सप जानुपर्ने हुन्छ हाम्रो। सूर्य मिट सप हो, त्यति नै हो ल। बोलाएको हो क्या मलाई पछाडिबाट यार, पछाडिबाट बोला हो क्या मलाई, होइन रहेछ। छ्या, 442। हेलो, मैले लागिरहेको थिएँ लाग्न त यहीँ हो भनेर।
के हो, सिसा हुन्छ यो?
सिसा होइन होला,
सेतो भनेको।
टक्कै 900 रुपियाँ। हस् धन्यवाद। यो सामान नि कम्प्लिट गयो केटाहरू है। अब एउटा के पो मिट सप छ है, त्यहाँ मिट सपमा एउटा, अनि त्योभन्दा माथि एउटा, अनि काम सक्यो आजको। अनि यो निलकुमार बाँकी छ है। ए अनि उहाँ तल हाम्रो अन्टीको नै बाँकी छ एउटा अन्टीको। अर्को के थियो यार त्यो हेरौँ ल सबभन्दा सुरुमा। के पो मासु पसलमा छोडिदिनु त मेरो भाइ भनेर भन्नुभएको थियो होइन। म चाहिँ अब यो रेगुलर आउने ठाउँ हो नि त, अब यहाँको मान्छेहरूसँग दुश्मनी लिएर नि गर्नु केही पनि छैन होइन। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ यतातिर मान्छेले अब अलिकति नराम्रै व्यवहार गर्न खोजे पनि मैले चाहिँ राम्रो नै गरिदिन्छु होइन। त्यो हो नि त, रेगुलर आउनु पर्ने ठाउँ सूर्य मिट सप रे, सूर्य मिट सप सुरज लामाको सामान ल। सो अलिकति मैले चाहिँ अब हेलमेट खोलेरै बोलिदिइरहेको छु होइन, कस्तो आएको छ थाहा छैन मलाई। साउन्ड फेरि भिडियो त फेरि ओभर छ नि, फेरि आइफोन 13 न्यू हो नि। त्यही ओए केटाहरू ग्याङ ग्याङ, केटाहरू ग्याङ ग्याङ। सूर्य मिट सप भनेको छ होइन। अब कहाँनिर चाहिँ होला त यो मिट सप ल हेरौँ ल। यहाँनिर जुन चाहिँ मासु पसल छ त्यही मासु पसलमा लगेर छोडिदिने क्या। उहाँ सूर्य मिट सप थाहा थियो कि मलाई यहीँनिर भनेर। मान्छे कोही छ कि छैन? सामान हेरौँ ल सबभन्दा सुरुमा। यहाँ ल्याइदिउँ होइन। दिदी कोही छैन क्या हो? दिदी यहीँ बोला हजुरलाई नै।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
के निस्किदिनु हुन्न त? आउनु ल बाहिर आउनु ल। म यो ए ल मैले हरियो ज्याकेट लगाएको छु ल।
बाहिरै छौँ, बाहिरै छौँ। ल यहाँ हाम्रो घर अगाडि गोल भर्याङ छ क्या, अगाडि नै।
अनि ए ल ल ल ए देखिनँ त मैले फेरि कहाँ चाहिँ होला त अब। अनि त्यही यतातिरको सामान धेरै छैन, अलिकति माथि जाउँ ल। कता चाहिँ होला त नि, कहाँ होला केटाहरू? गोल गोल भरे खोज त ल, मैले तिमीहरूलाई जिम्मा दिएँ ल।
ओइ 220 एकदमै दामी लाग्छ। अब मैले मेरो बाइक भएको यो यस्तो ठाडो बाटो पनि यस्तो दामी कुदाएको थिएँ होइन, तर मेरो चाहिँ केटाहरू के पर्यो भन्दाखेरि चाहिँ स्कुटी, त्यही पनि माया लाग्दो स्कुटी छ होइन। यही उकालो त चढ्न गाह्रो मान भाइले होइन, अनि त्यही माथि ड्याडीले किनिदिनु भयो भने सक्छ त अनि सक्दैन नि होइन। त्यही भएर चाहिँ म अब केही यताउता केही नभनिकन बिस्तारो बिस्तारो जाँदैछु। अब मलाई कस्तो खासै त्यो बोल्नु नि मन लागेन, अब त मन लाग्यो नबोल्न त भनेर म कटेँ क्या होला। कसले कल गर्यो त यो कल उठाउँ।
हेलो,
हेलो,
हजुर फोन गर्नुभयो हजुर, म बसेको थियो।
ए सुरज लामा बोल्नु भयो होइन?
हो हजुर हो।
ए मैले त्यहाँनिर हजुरको सामान छोडिदिएको छु ल भनेर पसलमा।
ए कहाँ आइपुग्नुभयो?
होइन मैले त्यहाँ तपाईँको सामान पसलमा छोडिदिइसकेको छु ल,
पैसा?
पैसा पनि त्यहीँबाट दिनुभयो मलाई। ल ल,
ए ल ल, त्यहाँ दोकानमा बुढी थियो कि?
अँ उहाँलाई नै दिएको मैले।
ए भइसक्यो होइन त?
अँ भइसक्यो।
ए ल ल।
हस् हस्, रोक्नु ल। हस् धन्यवाद। ठिक छ। होइन होइन, यो can courier Nepal. अनि यहाँबाट जाउँ। ओए झन्डै डेलिभर गर्दै दिमागमै त्यही बस्यो नि त। यो आन्टीले कल गरेर। हेलो हजुर,
हेलो, कति बेर लाग्छ आउनलाई?
मलाई लगभग लगभग 10 मिनट लाग्छ ल, म यहाँबाट फर्किँदैछु अब।
ए सुन्नु न, त्यो यता नयाँ घर छ नि, देख्नुभयो होला नि?
हजुर नयाँ घर त्यही एचआइडीबाट, ए त्यो मास्टर चोकबाट अलिकति भित्र होइन त?
अँ नयाँ घर, अँ अलिकति भित्र, अनि त्यो पुरानो घर छ क्या, नयाँ घरको छेउमा चाहिँ मलाई पिँढी नै ल्याइदिनु ल, म रोडमा लिन्न कि, मलाई अलि अड लाग्छ कि।
अँ हो र?
अँ म यहीँनिर हुन्छु, मलाई पिँढीमै ल्याइदिनु न, म यहीँ लिएर आउँछु।
ए ए ए ल ल हुन्छ हुन्छ, म त्यहाँ आएपछि तपाईँलाई कल गर्छु नि, पिडीसम्म ल्याइदिन्छु है त। हस् हस् हस्।
ए ल।
यो दिदीलाई नि अड लाग्ने, मलाई नि अड लाग्ने होइन, कहाँ भएन नि त त्यसरी त। उहाँ दिदीकै सामान हो, फेरि दिदीकै सामान हो, दिदीलाई अड लाग्यो भने मैले कसरी सामान दिने यार। अब अरू घरमा कहाँ छिर्दै छिर्दिनँ नि त्यो त। न ना ओइ मातर। अनि त्यही केटाहरू, अनि मैले चाहिँ यतातिरको सामान दिइसक्यो होइन, अनि कुनै मान्छेले चाहिँ लिइसक्यो, कुनै मान्छेले चाहिँ ल्याएन, नलिएको मान्छेलाई पनि लिन बाध्य बनाउनुपर्छ। प्रकाश राई पनि डन त्यो न भाइ भनेर भन्नुभएको थियो। यसो दिदीलाई बदाम लग्यौँ, यसो बदाम किनौँ ल। बाटो हेरौँ यार, हेरेर काट्नु बाटो। दाइ बदाम दिनु न मलाई, कति हो? दिनु एउटा पुग्छ एउटा। ल हस् धन्यवाद। ठिक छ, छोडिन्छ, ठिक छ, ए ठिक छ। सो हामीले दिदीको लागि चाहिँ बदाम किनिसकेको छौँ होइन। तपाईँहरूलाई थाहा नै छ होला, मेरो दिदी छ एकजना होइन। त्यही अब मेरो चाहिँ मुखमा केटाहरू घाउ आएर चाहिँ अलिक राम्रोसँग बोल्न सकेको छैन होइन, नत्र म तिमीहरूलाई थाहा नै हो म कस्तो बोल्छु होइन, तिमीहरूलाई थाहा नै हो नि त म कस्तो बोल्छु भनेर। अनि मुखभरि घाउ आयो, कसरी म थाहा छैन, त्यही भएर चाहिँ मलाई अलिकति गाह्रै छ।
अब केटा भिडियो अफ गर्ने पारो नि आउँदैछ होइन, भिडियो नि म अफ गर्छु होला। तसन्तरी हेरेर सब भत्क्यो यार मा मेन रोडको घरहरू त हेर्नु न जस्तै निकाल्दैछ मा, कसैको लम्मै बोटै निकाल्दैछ ला। के के अब सायद मैले त्यो राजनीतिहरू बुझेको छैन नि त, त्यही भएर मलाई नरमाइलो लाग्यो होला। यो दिदीलाई बोलाउँछु बाहिर।
एमपिएल अब सजिलै लाइभ हेर्नुहोस् आफ्नै।
हेलो दिदी, गल्लीमा आउनु ल,
हेलो। ए हुन्छ।
यही कालो गेटबाट भित्र होइन त?
अँ, यता माथि हेर्नु त एकचोटि कता हो? अँ हो।
हो ल हुन्छ, गल्लीसम्म आउनु न। अहिले कुकुर सुकुर सरेछ भने तनाव हुन्छ नि त मलाई, यहीँ बसिदिन्छु म। 280 रे फिर्ता। हजुर।